नमस्कार, टेकपानामा स्वागत छ। आज हामी आएका छौँ न्युरलमा। न्युरल चाहिँ ग्लोबल टेक कम्पनी हो जुन नेपाल बेस्ड भएको कम्पनी हो र न्युरलले के कस्तो सेवाहरू दिइरहेको छ अनि न्युरल कस्तो खालको कम्पनी हो भन्ने विषयमा कुराकानी गर्नको लागि आज हामी न्युरलको अफिसमा छौँ र हामीलाई न्युरलको बारेमा जानकारी दिनको लागि हुनुहुन्छ कम्पनीका को-फाउन्डर एन्ड प्रेसिडेन्ट नवीन बास्कोटा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सरलाई हाम्रो टेकपानामा स्वागत छ।
Thank you.
Sir, how are you?
Good, good.
कस्तो भइरहेछ सर अहिले नेपालको बसाइ सरको?
राम्रो भइरहेको छ, एकदम गर्मी छ। Other than that it's very good.
Alright, so हामी चाहिँ अब ओभरअल यो न्युरल कस्तो खालको कम्पनी हो, हजुरले के के गरिरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। अफिस आइ नै सकेका छौँ, सो अफिस पनि अलिकति सरको भिजिट गर्दै हामी कम्पनीको बारेमा केही कुराकानीहरू गरौँ सर।
हुन्छ। न्युरल चाहिँ यो payroll payments technology based company हो। हामीले चाहिँ युएसको एन्ड ग्लोबलको कम्पनीहरूलाई उनीहरूको पेरोल रन गर्ने, पेमेन्ट्स रन गर्ने, उनीहरूको बिल पेमेन्ट्स गर्ने सबै एउटै सिस्टममा इन्टिग्रेट गरेर बनाएको छौँ। अनि हामी चाहिँ अहिले युएस र कनेडियन बेस्ड कम्पनीजहरूलाई सर्भ गर्छौँ, बट उहाँहरूको इम्प्लोइ, कन्ट्र्याक्टर्स, भेन्डर्सहरू चाहिँ ग्लोबल हुनुहुन्छ। So it is a global tech company भएको छ।
सो जस्तो अलिकति स्पेसिफिकली जाँदाखेरि, किनकि पेरोल भन्ने वर्ड आफैमा चाहिँ मोस्ट अफ the नेपालीहरूलाई चाहिँ अलिकति यो नयाँ जस्तो छ नि त होइन, सो त्यो विषयमा अलिकति भनिदिनु न।
यो पेन्डेमिक पछि चाहिँ सबै कम्पनीहरू, युएस क्यानाडा बेस्ड कम्पनीहरू पनि ग्लोबल मान्छे ट्यालेन्टहरूलाई हायर गर्न थाल्यो। इभन नेपालमा पनि I think there are about कति 60,000 कन्ट्र्याक्टर्सहरू फरेन कम्पनीहरूलाई काम गर्छन्। त्यस्तो गर्दाखेरि चाहिँ अब उनीहरूलाई कन्ट्र्याक्ट सेन्ड गर्नु पऱ्यो, उनीहरूलाई कम्प्लाइन्टली हायर गर्नु पऱ्यो, पे गर्नु पऱ्यो। त्यो सबै कुराहरू चाहिँ हामीले सिस्टम बनाएको छौँ, त्यसले चाहिँ ग्लोबली गर्न सक्छ। प्लस युएस र क्यानाडा युकेमा चाहिँ कम्पनीहरूले आफ्नो इम्प्लोइहरूलाई पेरोल रन गर्दाखेरि ट्याक्स क्यालकुलेसन गर्ने, त्यो ट्याक्स फाइलिङहरू गर्ने, ट्याक्स पेमेन्ट्सहरू गर्ने, त्यो फुल्ली हाम्रो सिस्टमले अटोमेटेड गरेको छ। सो हामीले चाहिँ यस्तो कम्पनी अहिले बनाएको छौँ चाहिँ यसलाई हामीले कम्पाउन्ड स्टार्टअप भन्छौँ, जसमा चाहिँ युएसको कम्पनीले आफ्नो इम्प्लोइहरूलाई उनीहरूको युएसको आफ्नो स्यालेरी दिने, ट्याक्स काट्ने, उनीहरूलाई बेनिफिट्स दिने भयो। अनि इन्टरनेसनली पनि उनीहरूले इम्प्लोइ अथवा कन्ट्र्याक्टर्सहरू हायर गर्यो भने हाम्रै सिस्टमबाट हायर गरेर इभन 24 आवर्समा up to speed हुन्छ। सो त्यो पहिला चाहिँ 6-7 महिना लाग्थ्यो। अनि त्यो सल्युसन चाहिँ हामीले दिएको भएको भएर यो कम्पनीहरूलाई चाहिँ बाहिरको मान्छेहरू हायर गर्न सजिलो भयो। अनि लिटरली हामीले चाहिँ ग्लोबलको इन्क्लुडिङ नेपालको के भन्छ वर्कर्सहरूलाई चाहिँ इम्पावर गरेको छौँ कि नेपालै बसेर, इन्डियै बसेर युएस क्यानाडा बेस्ड कम्पनीहरूसँग मजाले काम गर्न सकियो।
बाँकी कुरा चाहिँ हामी अब अफिस हेर्दै गरौँ सर।
हुन्छ, हामी चाहिँ यो लगनखेलमा यो बिल्डिङमा छ, यो चाहिँ वास्तु अनुसारको बिल्डिङ भएको भएर हामीले यो रोजेको हौँ।
हजुर
अहिले चाहिँ हाम्रो टोटलमा यहाँ 25 स्टाफ हुनुहुन्छ।
हजुर,
यो विदिन अ नेक्स्ट मन्थ 30जना जति हुनुहुन्छ। अनि हाम्रो चाहिँ mostly product engineering, some operation, some finance को इम्प्लोइहरू हुनुहुन्छ यहाँ चाहिँ। तर मोस्टली चाहिँ हाम्रो यो इन्जिनियर्स र प्रडक्ट डिजाइनर्स, प्रडक्ट म्यानेजरहरू यहाँ हुनुहुन्छ, जसले चाहिँ हाम्रो न्युरलको सिस्टम बनाउनु भयो।
हाम्रो स्टाफहरू त सबैजना नेपाली नै हुनुहुन्छ नि।
सबैजना नेपाली हुनुहुन्छ यहाँ, यो नेपालमा चाहिँ सबैजना नेपाली नै हुनुहुन्छ।
हुन्छ सर, मलाई अलिकति यहाँको स्पेसहरूको बारेमा भनिदिनु त सर।
हुन्छ, यहाँ चाहिँ हाम्रो प्रडक्ट एन्ड इन्जिनियरिङ टिमहरू, प्रडक्ट र डिजाइन टिम बस्नुहुन्छ। अनि हाम्रो यतापट्टिको रुममा चाहिँ हाम्रो डिभलपरहरू फ्रन्ट एन्ड ब्याक एन्ड डिभलपरहरू यो रुममा। अनि हाम्रो अर्को रुम छ, अर्को रुममा पनि सबै इन्जिनियरिङ डेभलपर्सहरू नै हुनुहुन्छ यहाँ पनि। त्यसरी यो फ्लोर चाहिँ त्यसरी सेटअप भएको छ। तलको फ्लोरमा चाहिँ हाम्रो फाइनेन्स, अपरेसन्सहरूको अनि म्यानेजमेन्टको अफिस भएको छ। माथि चाहिँ हाम्रो एउटा किचन र एउटा कन्फरेन्स रुम छ।
सरलाई जस्तो मलाई एउटा सानो क्वेसन गरिहाल्नु मलाई, किनभने हजुरहरू त लामो समयसम्म अब युएसमै बस्नु भएर त्यहीँ पढ्नु भएर अहिले होइन यहाँ यसरी अफिस सेटअप गरेर अहिले चाहिँ नेपालमा आएर फेरि नेपालमा पनि केही गर्न सकिन्छ भन्ने हिसाबले नेपालमा सेटअप गर्न आउनु भएको छ अफिस। सो त्यो हिसाबले हेर्दाखेरि युएसमा काम गर्नु र यहाँ काम गर्नुमा अभियसली धेरै नै डिफ्रेन्सेस छ, बट स्टिल हजुरको भ्यूबाट के छ?
युएसमै बसेर युएसमा काम गर्दा अलिक सजिलो हुन्छ, because time जोनकोदेखि लिएर यो अफिस स्पेसहरू यो सबै कुराहरूले सजिलै हुन्छ। नेपालमा चाहिँ यो कहिलेकाहीँ अब यो अफिसहरू सेटअप गर्ने, इम्प्लोइहरू आउने नआउने, इन्टरनेटदेखि लिएर सबै कुराको चाहिँ अलिकति गाह्रो रहेछ। तर मेनली चाहिँ हामीलाई चाहिँ नेपालमै यो प्रडक्टहरू बनाउनु पर्ने थियो। अनि टाइम जोनको इस्यु भए पनि हामीले चाहिँ ल नेपालमै बसेर नेपालकै मान्छेहरू हायर गरेर वर्ल्ड क्लास प्रडक्ट बनाऊँ वर्ल्ड क्लास कम्पनी बनाऊँ भनेर हाम्रो चाहिँ भित्रैदेखि आएको भएको भएर हामी चाहिँ यहाँ आयौँ, सेटअप गऱ्यौँ। एउटा कुरा चाहिँ हामीले के पायौँ भने यहाँ पनि वर्ल्ड क्लास इन्जिनियरहरू हुनुहुन्छ, तर उहाँहरूले एक्सपोजर चाहिँ राम्रोसँग पाउनु भएको रहेछ होइन, किनभने यहाँ चाहिँ धेरै यो आउटसोर्सिङ कन्सल्टिङ कम्पनीहरूले प्रोजेक्ट बेसमा काम गर्ने भयो। हाम्रो चाहिँ यो प्रडक्ट एन्ड टु एन्ड सुरुदेखि मार्केटमा जाउन्जेलसम्म त्यो सबै बनाउँदाखेरि चाहिँ अलिकति डिफ्रेन्ट काइन्ड अफ के भन्छ त्यो क्यालिबर अथवा different kind of knowledge, different kind of mentality चाहिन्छ। त्यो चाहिँ हामीले यहाँ बिल्ड गर्न खोजेको छौँ कि उनीहरूलाई चाहिँ सुरुदेखि नै प्रडक्ट बिल्ड गरेर त्यो प्रडक्ट लन्च गर्न चाहिँ के गर्नुपर्छ भनेर एन्ड टु एन्ड एक्सपोजर दिन खोजेको छौँ। अनि त्यो चाहिँ अब सुरुमा आएर चाहिँ हामीले अलिकति युएसको बारेमा ट्रेनिङ दिनु पर्यो, युएसको फाइनेन्सियल सिस्टम कसरी हुन्छ, ब्याङ्किङ सिस्टम कसरी चल्छ, अनि प्लस नयाँ नयाँ टेक्नोलोजीहरू युज गरेर चाहिँ कसरी मोडर्न प्लेटफर्म बनाउने भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट लिएर आयौँ। तर यहाँको इन्जिनियरहरूलाई उहाँहरूलाई कोडिङ गर्न त्यो बुझ्न ओर्न त धेरै टाइम लागेन, because they are very talented. उहाँहरूलाई चाहिँ अलिकति एक्सपोजरको मात्रै बाँकी छ। That's all we brought here.
जस्तो युएसको फाइनेन्सियल सिस्टमको बारेमा कुरा गरिहाल्नुभयो होइन, अब त्यहाँको फाइनेन्सियल सिस्टम र यहाँ नेपालको आफ्नै अर्थतन्त्रको जुन एउटा प्रणाली छ त्यो एकदमै फरक छ। युएस र नेपालको फरक त छ न त होइन, तर जस्तो न्युरलले चाहिँ कसरी त्यहाँको अर्थतन्त्रलाई जसरी एउटा सर्भिस दिइराखेको छ त्यही हिसाबले नेपालकोलाई पनि दिने फेजमा चाहिँ केही त्यस्तो गाह्रोहरू, च्यालेन्जेसहरू अथवा त्यस्तो के छ?
सो हामीले यो हाम्रो प्लेटफर्मले चाहिँ युएसकै फाइनेन्सियल सिस्टमलाई पनि मोडर्नाइज गर्न खोजेको हो कि हामी युएसको फाइनेन्सियल सिस्टम चाहिँ भेरी मच्योर छ, त्यसमा पनि धेरै इस्युजहरू छन्। जस्तो एउटा इक्जाम्पल दिन्छु, त्यहाँ चाहिँ नेपाल अगाडि छ कि जस्तो तपाईँले कसैलाई पैसा पठाउनु भयो भने यहाँ चाहिँ इमिडिएट पाउनुहुन्छ, युएसमा कसैलाई पैसा पठाउनु भने 3 दिन लाग्छ अर्कोलाई के अरे रिसिभ हुनलाई होइन। हो यस्तो सानो सानो कुराहरू चाहिँ धेरै छन्। अनि यो बिजनेस टु बिजनेस पेमेन्टहरू पनि यस सिस्टम चाहिँ रोबस्ट छ, तर यस्तो सजिलो अनि एकदम मोडर्न तरिकाले एउटै सिस्टममा त्यो पेमेन्टहरू इन्टिग्रेट गरेर गरेको चाहिँ धेरै थोरै छ। अनि हामीले चाहिँ त्यस्तो खालको पेमेन्ट्स इन्टिग्रेसन गरेको पेरोल यो अर्को सफ्टवेयरहरू चाहिँ कम्पनीलाई एकदम उनीहरूको अपरेसन्स युज गर्नलाई सजिलो होस् भनेर बनाएको हो। यस नेपालमा अब अलिकति यो हाम्रो फाइनेन्सियल इकोसिस्टम चाहिँ अलिकति के भन्छ मच्योर छैन भन्नुको कारण टेकले गर्दा मच्योर छैन, मच्योर त छ तर लाइक धेरै कुराहरू यो ब्याङ्क टु ब्याङ्क ट्रान्सफरहरू गर्ने, ओपन एपिआइजहरू हुन्छ नि, अनलाइनमै गएर ब्याङ्क एकाउन्ट ओपन गर्ने, अनलाइनमै सबै कुरा ट्रान्ज्याक्सनहरू गर्ने बल्ल बल्ल आउँदैछ, वालेटहरू यस्तो यस्तोहरू आएको छ, तर यो बिजनेस टु बिजनेस ट्रान्ज्याक्सनमा चाहिँ अलिक त्यस्तो भइसकेको छैन। सो we are hoping हामीले पनि पछि नेपालको लागि प्रडक्ट बनाउँदाखेरि चाहिँ त्यस्तो मोडर्न इन्फ्रास्ट्रक्चर चाहिँ यहाँ पनि ल्याउने भन्ने चाहिँ सोच छ,
जस हामी नेपाल इन्फ्यान्ट स्टेजमै भए पनि हामी ट्राई गरिरहेछौँ।
गरिरहेको छौँ। प्लस अनि to give credit to Nepal, नेपालमा चाहिँ अहिले यो टेकको इकोसिस्टम चाहिँ एकदम राम्रो भएर आएको छ कि जस्तो नेपाल बेस्ड कम्पनीहरूले पनि धेरै राम्रो गर्नुभएको छ होइन। अनि अब अहिले चाहिँ गभर्मेन्टले पनि अलिकति ल केही गरौँ, अब गभर्मेन्टले पनि रियलाइज गरेको छ कि यो टेकको ट्यालेन्ट चाहिँ मेन सोर्स अफ इन्कम होइन, टेक ट्यालेन्ट चाहिँ फरेन कम्पनीहरूलाई नेपालमै बसेर गर्ने हो भने चाहिँ that's already a billion dollar industry होइन। अनि यो चाहिँ it could continue to grow, अनि नेपालको लागि चाहिँ that's actually really good. अनि हामीले चाहिँ पहिलो कम्पनी सुरु गर्दाखेरि त्यस्तो खालको सेटअप यहाँ थिएन कि इकोसिस्टम थिएन। हामीले ट्राई गऱ्यौँ, नसकेर हामीले इस्टर्न युरोपियनमा गएर त्यहाँको ट्यालेन्ट युज गरेर कम्पनी बनायौँ। यो चोटि चाहिँ हामीलाई कस्तो भयो भने त्यो चाहिँ धेरै बनिसकेको छ, नेपालमा पनि धेरै कम्पनीहरू आएर बसेर टेक ट्यालेन्टहरू चाहिँ बढ्दै बढ्दै गएको भएर अहिले चाहिँ हामीलाई अलिक सजिलो भएको चाहिँ छ।
अलराइट सर, हामीले अफिस पनि भिजिट गरिहाल्यौँ, हेरिहाल्यौँ। सो अब चाहिँ मलाई अलिकति न्युरलले अहिले रिसेन्टली के के गरिरहेछ, कुन कुन ठाउँमा गरिरहेछ भनेर त्यो विषयमा थोरै जानकारी दिन्न।
हुन्छ, अहिले चाहिँ हाम्रो मेन चाहिँ युएसमा हामी लिडरसिप टिमहरू, सेल्स टिमहरू, मार्केटिङ टिमहरू चाहिँ युएसमा छौँ। हामी अबाउट 17-18 जना त्यहाँ छौँ। अनि नेपालमा यो हाम्रो अपरेसन्सहरू भयो, प्रडक्ट इन्जिनियरिङ टिमहरू भयो, अब हामी चाहिँ अराउन्ड 25 जना जति यहाँ छौँ। यो चाहिँ नेक्स्ट इयरमा चाहिँ हाम्रो अलि ठुलै ग्रो हुनेवाला छ, हामी डबल ट्रिपलै हुन सक्छौँ by the end of 2025। नेपालको टिम चाहिँ हामीले चाहिँ नेपालबाट यो इन्जिनियरिङबाट प्रडक्ट मात्रै बनाउने होइन कि कस्टमर सर्भिस, अकाउन्ट म्यानेजमेन्ट, सेल्सहरू गरेर फुल साइकल कम्पनीको चाहिँ यहीँबाट रन गर्ने मन छ होइन। त्यही भएर मैले नयाँ नयाँ के अरे म्यानेजमेन्टमा पनि ट्यालेन्टहरू एड गरिरहेको छु यहाँ। अनि अहिले हाम्रो अरू अपरेसन चाहिँ क्यानाडामा पनि छ, युकेमा पनि छ, अनि हामी अब अरू अरू इन्डियामा पनि चाँडै नै जाँदैछौँ।
प्लस अब हामी चाहिँ यो अहिले कस्तो फेजमा छौँ भने प्रडक्टहरू बिल्ड भयो, प्रडक्टहरू रिफाइन भयो। अहिले 300-400 क्लाइन्ट प्लेटफर्ममा छन्। अहिले चाहिँ हाम्रो 6-7 जनाको सेल्स टिम छ युएसमा। त्यो भएपछि नेक्स्ट फेज हाम्रो चाहिँ अलिक कम्पनीको ग्रोथ र स्केलमा फोकस गरिरहेछ।
सो भनेपछि नेपालका अझै मोस्ट अफ the man पावर्सहरूले न्युरलमा काम पाउन सक्ने सम्भावना अझै ओपन छ, होइन त?
एकदमै धेरै छ, because हामीलाई त एक्चुली के हो भने यो कम्पेरिटिभ एडभान्टेज हो कि युएसको कम्पनीहरूसँग कम्पिट गर्नलाई। हामीलाई नेपालमा आएर, युएसमा महँगो छ लेबर, होइन, नेपालमा राखेर नेपालमै राम्रै पे गरे पनि हामीले चाहिँ त्यो एल्फा भन्छ नि, जुन कस्ट इफेक्टिभनेस, कस्ट एफिसियन्सी हामीले यहाँबाट पाउँछौँ। त्यही भएर हामीलाई चाहिँ यहीँको टिमलाई चाहिँ इन्जिनियरिङ मात्रै होइन कि अरू यो अपरेसन्स, फाइनेन्स, ट्रेजरी, सेल्समा पनि यहीँको मान्छेहरूलाई युज गरेर अनि अगाडि बढ्ने भन्ने हाम्रो चाहिँ चाहना छ।
यदि कोही न्युरलसँग जोडिन इन्ट्रेस्टेड हुनुहुन्छ रहेछ भने चाहिँ उहाँहरूले कसरी अप्रोच गर्न सक्नुहुन्छ?
एब्सोल्युटली, हाम्रो न्युरल वेबसाइटमा जाने अनि वेबसाइटमा करियर पेज छ।
हजुर,
अहिले पनि हाम्रो पाँचवटा ओपन पोजिसन छ। सो हामी चाहिँ त्यहाँ कन्टिन्युसली नयाँ नयाँ रोल्सहरू एड गर्छौँ। हाम्रो चाहिँ by the end of next इयरमा चाहिँ नेपालको टिम समवेयर अराउन्ड 70 to 100% हुन्छ, which is कति तिन गुणा बढी हुने चान्स छ।
युएस बेसमा हुँदाखेरि होइन, हजुरको त्यहाँको स्टार्टअपको एउटा इकोसिस्टम डिफ्रेन्ट हुन्छ, नेपालको इकोसिस्टम डिफ्रेन्ट होला। सो त्यसमा चाहिँ हजुरले कसरी हेर्नु भएको छ, कस्तो खालको डिफ्रेन्सेसहरू छन् अथवा सिमिल्यारिटिज छन्?
अब युएस चाहिँ के हो भने it's capital markets भनेर कस्तो भने गभर्मेन्टले नै सबै कुरा गर्दैन कि, त्यहाँ चाहिँ प्राइभेट सेक्टरले नै धेरै कुराहरू गर्छ। गभर्मेन्टहरूले चाहिँ पोलिसिजहरू यस्तो बनाइदिने, अब जस्तो ट्याक्स क्रेडिटहरू यताउता दिने, त्यो पोलिसिजहरू बनाइदिन्छ अनि प्राइभेट सेक्टरले नै त्यसलाई लिएर हिँड्छ। नेपालमा चाहिँ मैले स्टार्टअपहरूलाई के देखेँ नि, गभर्मेन्टले चाहिँ पोलिसी बनाउने मात्रै होइन, हामीले नै सबै गर्नुपर्छ भन्ने कुरा अलिकति देखेँ कि I think that is the main difference Nepal र युएसमा। सिमिलारिटी चाहिँ के हो भने अब नेपाल, युएस पनि नेपाल जस्तै थियो होला एट टाइम्समा। अहिलेको टाइममा चाहिँ मैले नेपाललाई कम्पेयर गर्दाखेरि चाहिँ इजरायल जस्तो देख्छु कि 10-15 वर्ष अगाडि इजरायल जस्तो थियो, अहिले ठ्याक्कै नेपाल चाहिँ त्यस्तै त्यस्तै ठाउँमा छ, टन अफ ट्यालेन्ट, टेक ट्यालेन्टहरू। अनि इजरायलले चाहिँ अब कस्तो गर्यो भने त्यो गभर्मेन्टले चाहिँ सबै त्यो प्राइभेट सेक्टरलाई इम्पावर गर्यो अनि सबै ढोकाहरू खोलिदियो कि। अब जस्तो इजरायलले अब ल बाहिरबाट फन्डिङ ल्याउने भने त्यो ऊहरू क्लियर गरिदियो। इजरायलमै बसेको कम्पनीहरूलाई बाहिर गएर अफिस खोल्ने, त्यो मार्केट बढाउने, त्यस्तोहरूमा नि धेरै रेस्ट्रिक्सन्सहरू लगाएन। अनि इनफ्याक्ट they encourage उनीहरूलाई चाहिँ बाहिर गएर गर भनेर। म सिटीमा पहिला काम गर्दाखेरि भर्खर भर्खर त्यो इजरायलमा इनोभेसन ल्याबहरू सुरु भएको थियो, होइन, त्यहाँको गभर्मेन्टले नै हामीलाई रिच आउट गर्थ्यो कि उनीहरूले उनीहरूको कम्पनीहरूसँग मिटिङ सेटअप गराइदिनलाई, होइन। सो त्यस्तोहरू चाहिँ नेपालमा पनि अहिले I think we are in that stage. Israel 10 वर्ष अगाडि जस्तो त्यस्तै गभर्मेन्टले ट्राई गरेको छ अहिले, होइन। यो अब जहिले यो स्टार्टअप ऊहरू भनेर नयाँ नयाँ लिएर आएको छ, त्यो इन्टेन्ट चाहिँ एकदमै राम्रो छ, एक्जिक्युसन चाहिँ एकदमै पोर छ कि। That's how we define it, होइन। कोही पनि तपाईँको एकदमै फर्स्ट एटेम्पमै 100% सक्सेस हुन्छ जस्तो लाग्दैन, तर अलिकति त्यो एक्जिक्युसनमा चाहिँ गभर्मेन्टले अलिक प्राइभेट सेक्टरहरूसँग मिलेर काम गर्यो भने चाहिँ यो जुन प्रोग्रामहरू यिनीहरूले लिएर आएको छ, यिनीहरू चाहिँ I think they will be successful. Intent चाहिँ एकदमै राम्रो छ, it's just the execution that needs work.
Otherwise नेपालमा पनि किनभने अब अहिले चाहिँ स्टार्टअप कम्पनीजहरू एकदमै ग्रोथ भइराखेको छ होइन, सो त्यो हिसाबले गर्दाखेरि चाहिँ हजुरलाई स्टार्टअप इन्डस्ट्री चाहिँ कस्तो भइरहेको छ जस्तो लाग्छ?
अहिले मोस्टली चाहिँ मैले के देखेँ भने बाहिरबाट नेपालीहरूले कम्पनी सुरु गर्ने अनि नेपालमा आएर अफिस सेटअप गर्ने, होइन, त्यो उसको लागि जस्तो हामीले पनि त्यही नै गरेको हो। त्यो गर्दा चाहिँ फन्डिङहरूको लागि धेरै सजिलो हुन्छ। अब नेपालमै सुरु गरेको कम्पनीलाई चाहिँ, नेपालमै इस्टाब्लिस गरेको कम्पनीलाई चाहिँ यो अलिक फन्डिङहरू यो ऊहरू गर्नलाई चाहिँ अलिकति गाह्रो छ, होइन। अब किन भन्दाखेरि यो फरेन इन्भेस्टरहरूले पनि त पत्याउनु पऱ्यो नि नेपालमै भएको यो। अब उनीहरूको एक त हाम्रो पोलिटिकल सिचुएसन अलिक नराम्रो छ, प्लस हाम्रो यो लजहरू पनि क्लियर छैन कि देशमा पनि। अब केही गऱ्यो अरे पछि मुद्दा लगाइहाल्ने, रोकिदिने, उ गर्ने, त्यस्तो भयो भने त उनीहरूले पनि त्यो रिस्क एसेसमेन्ट गर्छन्। हो, त्यस्तो कुराहरूमा चाहिँ गभर्मेन्टले हेल्प गर्न सक्छ, तर अरू कुराहरूमा चाहिँ प्राइभेट सेक्टरले नै अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो सरले फन्डिङको कुरा गरिहाल्नुभयो, हाम्रो नेपाल सरकारले पनि रिसेन्टली भर्खरै नै यो स्टार्टअप उद्यम कर्जा कोष भनेर एउटा त्यो कार्यविधि पनि जारी गरेको छ होइन। त्यो कार्यविधि अनुसार चाहिँ अब स्टार्टअप कम्पनीहरूलाई जुन एउटा लोन दिने भन्ने पनि छ, सरले त्यो चिजलाई कतिको ख्याल गरेर हेर्नु भएको छ होइन, त्यसमा सरको धारणा के छ?
मेरो चाहिँ त्यसमा के भन्छु भने it's a really एकदमै इन्टेन्ट एकदमै राम्रो छ, होइन, तर त्यो एक्जिक्युसन किन मैले रङ बन्यो भने स्टार्टअप भनेको एकदम हाई रिस्क एन्टरप्राइज हो। कसैले गएर ल म 2-3 वर्ष चाहिँ म यो बिल्ड गर्छु, एक त उनीहरूले स्यालेरी पनि राम्रोसँग पाउँदैनन्, कतिले त स्यालेरी नभई काम गरिरहेको हुन्छन् होइन, उनीहरूलाई अरू बोलाउन पनि अरू इम्प्लोइहरू ल्याउन पनि गाह्रो भइरहेको हुन्छ। योमा चाहिँ यो कर्जा भनेर यो ऋण होइन, यो डेटको सट्टा चाहिँ उहाँहरूले इक्विटी दिनु पर्थ्यो कि यो अन्टरप्रेनरहरूले आएर यो यो सेक्टरमा यो यो थिममा बिल्ड गर्ने हो भने चाहिँ ऋण होइन कि हामी तपाईँहरूलाई ग्रान्ट दिन्छौँ। कतिले त रिसर्च पनि गर्नेवाला छन् होइन, नयाँ टेक्नोलोजीमा रिसर्च पनि गर्नु पऱ्यो। त्यो भनेको तपाईँले प्रफिट त्यो गर्ने त धेरै टाइम लाग्छ नि त। त्यस्तोलाई गर्नलाई चाहिँ यो ऋण होइन कि उहाँहरूले चाहिँ इक्विटी ग्रान्ट त्यस्तोमा दिनु पर्थ्यो। उहाँहरू एडभाइजरी प्राइभेट सेक्टरसँग मिलेर एडभाइजरी बनेर अनि फलोअप गरेर हुन्छ नि, त्यो चाहिँ दिने, त्यसपछि चाहिँ के गर्ने त अनगोइङ बेसिसमा भन्ने त्यो पनि मलाई ल्याकिङ लाग्यो होइन। त्यो नभइकन त मान्छे आउँछ एकदम इन्ट्रेस्टेड हुन्छ, ल यो म बिल्ड गर्छु भन्यो होइन, इन्जिनियर आएर एउटा प्रडक्ट बिल्ड गर्यो भने त्यसलाई ल मार्केट कहाँ जाने, कसलाई कनेक्ट गराइदिने, त्यसको सेल्स गराइदिने, त्यस्तो पनि त एउटा इकोसिस्टम त बिल्ड हुनु पऱ्यो नि त। हो, त्यो चाहिँ मैले ल्याकिङ देखेँ। That's what I said. अब उहाँ चाहिँ युएसमा चाहिँ एउटा पोलिसी बनाइदियो, धेरै इन्क्युबेटरहरू छन् कि उहाँ चाहिँ इन्क्युबेटर एक्सेलरेटरहरू ठुलो ठुलोवालाहरू छन्, उनीहरूले चाहिँ अल their job is उनीहरूलाई फन्डिङमा हेल्प गर्ने, उनीहरूलाई क्लाइन्ट ल्याउनलाई हेल्प गराई, उनीहरूलाई कनेक्सन गराइदिने, अनि उनीहरूलाई चाहिँ ल के ल्याकिङ छ त यहाँ यस्तोमा बना भनेर त्यो गाइड गर्ने के
जस्तो यही कुरा गर्दाखेरि चाहिँ सरकारले जुन रिसेन्टली अहिले केही कम्पनीजहरूलाई अथवा भनौँ न केही उद्यमहरूलाई चाहिँ ऋण प्रोभाइड पनि गरिसक्यो, त्यो लिस्ट आउट गरेको छ होइन।
गरिसक्यो।
त्यो लिस्ट आउटमा हामीले हेर्ने हो भने अब कस्तो छ भने कृषि कम्पनीहरू पनि हामीले देखिरहेको छौँ, मोस्टली त अब कृषिसँग रिलेटेड कम्पनीजहरू पनि छन्। अनि त्यस पछाडि अर्को हामीले हेर्ने हो भने जस्तो हुन्छ नि क्याफेहरू लगायतका अनेक छन् क्या लिस्टमा नामहरू। सो त्यो हेर्दाखेरि चाहिँ अलिकति कस्तो पनि छ भने नेपालमा चाहिँ यो स्टार्टअपको कन्सेप्ट नै अलिकति कन्फ्युजिङ पनि भएको हो कि इभन सरकारलाई पनि स्टार्टअप भनेको चाहिँ के हो नै थाहा नभएको हो कि होइन, त्यो खालको पनि एउटा छ। सो सरको विचारमा चाहिँ स्टार्टअप भनेको कस्तो खालको कम्पनीलाई चाहिँ एक्ज्याक्टली स्टार्टअप भनिन्छ, त्यो अलिकति भनिदिनु न।
सो यो चाहिँ युएसले राम्रोसँग बनाएको छ कि। अब यसमा चाहिँ के हुन्छ भने यस हामीले आफ्नो स्मल बिजनेसहरूलाई पनि होइन प्रोत्साहन गर्नुपर्छ, उहाँहरूलाई नि इन्सेन्टिभाइज गर्नुपर्छ, because small business भनेको उहाँहरूकै कन्ट्री चलाउने at the end of the day भनेको होइन। यहाँ चाहिँ गभर्मेन्टको के कन्फ्युजन भएछ भने यो स्मल बिजनेस र startup they put it into the एउटै बकेटमा, त्यो छुट्याउनु पर्थ्यो कि। कृषिबाट आएको त्यस्तो मान्छेलाई पनि नदिने भन्ने होइन, उहाँले पनि चलाउनु भएको छ। अर्कोले चाहिँ म एउटा सोल्युसन, एउटा प्रब्लमको लागि सोल्युसन, टेक सोल्युसन बिल्ड गर्छु भन्ने पनि हो। त्यो दुइटाले एउटैमा राखेर एउटै लेयरबाट हेर्न चाहिँ वान सेकेन्ड त्यो चाहिँ अलिक राम्रो खालको एक्जिक्युसन भएन होइन। यो के भन्छ टेक स्टार्टअप चाहिँ अब हामी नेपाललाई यस्तो यस्तो प्रब्लम सल्भ गर्नु छ भन्ने चाहिँ उनीहरूले अलिकति छुट्याइदिएर अनि त्यसमा चाहिँ ऋण होइन के भन्छ इक्विटी ग्रान्ट त्यस्तो त्यस्तो गरेको भए चाहिँ दुइटैलाई अगाडि लिएर बढ्न सक्नुहुन्थ्यो अनि त्यो चाहिँ सक्सेसफुल हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो फन्डिङकै कुरा गरिराख्दाखेरि चाहिँ अलिकति फन्ड रेजिङको पनि कुरा गरिहालौँ होइन, किनकि फन्ड रेजिङको केसमा चाहिँ न्युरलले जति छिटो त्यो एउटा ग्रोथ समातेको छ त्यो केसमा चाहिँ मलाई लाग्छ हजुरले एकदमै बेस्ट इक्जाम्पल दिन सक्नुहुन्छ। एउटा स्टार्टअपको लागि फन्ड रेजिङ गर्ने चाहिँ के के छन् त, वेजहरू के के छन् त?
फन्ड रेजिङको लागि धेरै वेजहरू हुन्छन् होइन। अब त्यो पनि कस्तो हुन्छ भने अब हामी चाहिँ पहिले अर्को कम्पनी भएर एक त एउटा रिलेसनसिपहरू बिल्ड पनि गर्नु पऱ्यो। त्योभन्दा नि ठुलो कुरा चाहिँ तपाईँले के प्रब्लम सल्भ गर्न खोज्नु भएको छ त होइन, त्यो प्रब्लम सल्भ गर्ने प्रब्लम चाहिँ यस्तो तपाईँले आर्टिकुलेट गर्न सक्नु पऱ्यो कि एउटा स्टोरी टेलिङ हुनु पऱ्यो होइन। अनि त्यो स्टोरी टेलिङ मात्रै भएर भएन कि पछि चाहिँ त्यो एक्चुअल बिजनेस हुन्छ, त्यसले पैसा कमाउँछ भन्नेतिर पनि त हुनु पनि, 5-7 वर्षपछि त पैसा कमाउनु पऱ्यो, प्रफिट त ल्याउनु पऱ्यो होइन। अनि नेपालमा चाहिँ मैले एउटा कुरा के देखेँ भने एक अब हाम्रो अलिकति ल्याक अफ यो के भन्छ फन्डिङ इन्भाइरोमेन्ट, फन्डिङ ऊहरू भएको भएर पनि अलिक गाह्रो छ। तर स्टार्टअप, ट्रु स्टार्टअप गर्ने हो भने तपाईँले पहिल्यै प्रडक्ट बिल्ड गरेर ल प्रफिट कमाएर पैसा रेज गर्ने होइन कि, that is not startup funding. तपाईँले एउटा आइडियामा त कसैलाई कन्भिन्स गराएर चाहिँ म यो गर्न सक्छु, this is why म यो यसको लागि फिट छु, अनि यसले चाहिँ यो प्रब्लम सल्भ गर्न सक्छ, अनि पछि चाहिँ यति पैसा कमाउन सकिन्छ भन्ने त्यो चाहिँ एन्ड त्यो स्टोरी चाहिँ बनाउन सक्नु पऱ्यो। I think युएसतिर अरू उता युरोपतिर चाहिँ that's how that works होइन, त्यसरी फन्डिङमा जाने हुन्छन्। अर्को कुरा चाहिँ अब होइन मलाई चाहिँ अलिकति यो प्रडक्ट बनाएर ट्राई गर्छु, it's call a product market fit भन्छ त्यहाँ भनेको, यो प्रडक्ट यो प्रब्लम चाहिँ हामीले सल्भ गर्न सकिन्छ त यो प्रडक्टले भनेर अलिकति 6 महिना 9 महिना ट्राई गर्ने, आफूलाई पनि त कन्फिडेन्ट हुनु पऱ्यो नि त, यो मेरो प्रडक्टले चाहिँ यो सोल्युसन ल्याउन सक्छ भनेर। अनि त्यो भइसकेपछि नि बल्ल के भन्छ फन्ड रेजमा गर्न जाने। त्यो गर्दाखेरि चाहिँ अलिक झन् राम्रो हुन्छ। फर्स्ट टाइम फाउन्डरहरूलाई त्यो गर्न म के अरे इन्करेज गर्छु। त्यो गर्दाखेरि उहाँहरूले पनि के हुन्छ भने ओके मैले यो बनाएको प्रडक्ट चाहिँ यसले सल्भ गर्न सक्छ भने त्यो 6-9 मन्थ्समा जति मान्छेसँग कुरा गर्ने, आइडियाज लिने, कस्तो हुन्छ भने कतिलाई चाहिँ होइन मैले मेरो आइडिया भनेँ भने चाहिँ अर्कोले चोर्छ कि भन्ने हुन्छ कि। आइडियाज are cheap होइन, आइडियाज जति पनि छ, मेन भनेको एक्जिक्युसन गर्न सक्नु पऱ्यो होइन, प्रडक्ट बनाउन सक्नु पऱ्यो, मार्केटमा लग्न सक्नु पऱ्यो, सर्भिस दिन सक्नु पऱ्यो। हो त्यो कुराको अलिकति ज्ञान चाहिँ नेपाली फाउन्डरहरूलाई पनि हुनु पऱ्यो। त्यो भइसकेपछि अलिकति सजिलो अनि अलिक कन्फिडेन्ट पनि हुनु पऱ्यो कि होइन म चाहिँ गर्छु हो भने यो ए म पार्ट टाइम गर्छु, भोलि गर्छु, पर्सि गर्छु भनेर हुँदैन, लाग्नु पऱ्यो त्यसमा। अनि यो चाहिँ it's not easy होइन, तपाईँले अब 16-17 घन्टा सातै दिन चाहिँ काम गर्नु पऱ्यो up until a point where आफैलाई पनि कन्फिडेन्टली ओके म चाहिँ यो गर्न सक्छु, त्यति भइसकेपछि चाहिँ अनि त्यो फन्डिङ आउने कुराहरूमा त्यसले नै अगाडि बढाउँछ कि। अब मान्छेलाई नेटवर्क गर्ने, यो इभेन्टमा जाने, अरूहरूसँग कुरा गर्ने, नेपालमा मात्रै किन सीमित, लाइक इन्टरनेसनल पनि लेख्ने होइन, किनभने इन्डियाबाट कति फन्डिङ पाइरहेछ अहिले, ल्याटामबाट कति फन्डिङ पाइरहेछ। तर उहाँहरूले सोच्दाखेरि चाहिँ म नेपालको मात्रै प्रब्लम सल्भ गर्छु होइन कि अलिकति ठुलो तरिकाले म चाहिँ यो ग्लोबली नै प्रब्लम सल्भ गर्छु अथवा अलिक ठुलो प्रब्लम सल्भ गर्छु भनेर लाग्ने कि। त्यस्तो भयो भने चाहिँ अलिकति फन्डिङ पाउन पनि सजिलो हुन्छ, किनभने युएसको भिसी, सिङ्गापुरको भिसीले तपाईँले नेपालको सानो प्रब्लम सल्भ गर्नलाई त इन्भेस्ट गर्दैन होइन। त्यो भएको भएर चाहिँ अलिक ठुलो प्रब्लम सल्भ गर्ने खालको आइडिया चाहिँ सोच्नु पर्यो।
सो जस्तो स्पेसिफिकली जाँदाखेरि चाहिँ फन्डिङहरू गर्नेमा चाहिँ अहिले जुन अब यो भिसी जुन हाम्रो भेन्चर क्यापिटल्सहरू छन् होइन, यिनीहरू मात्रै हो कि जस्तो अरू पनि केही रिसोर्सेस हुन्छ?
अरू पनि हुन्छ, जस्तो एन्जल इन्भेस्टरहरू भन्ने हुन्छ। त्यो भिसीहरूमा जानुभन्दा अगाडि आफ्नो आइडियालाई चाहिँ अलिकति प्रडक्ट बिल्ड गरेर रिफाइन गरौँ भन्नेमा एन्जल इन्भेस्टरहरू भनेको जस्तो तपाईँले ल अब एउटा यो के भन्छ सिक्युरिटीमा एउटा सिक्युरिटीको लागि प्रब्लम सल्भ गरिराख्नु भएको छ भने त्यो सिक्युरिटी कम्पनीको सिइओ, सिओओ, त्यसको माथिको म्यानेजमेन्ट मान्छेहरूलाई हुन्छ नि, उहाँहरूसँग गएर कुरा गर्नुहोस् होइन। उहाँहरूलाई त आइडिया हुन्छ नि त, त्यही डोमेनमा हुनुहुन्छ, अनि उहाँहरूलाई नै आइडिया मन पऱ्यो भने ल तपाईँ नै मलाई 50,000 भए पनि 1 लाख भए पनि उहाँहरूले नै इन्भेस्ट गर्ने हो कि। त्यो गरिसकेपछि के हुन्छ भने त्यो फाउन्डरलाई एक त एक्सेस भयो, उहाँहरूसँग गएर कुरा गर्न मिल्यो, एक्चुअल यो रियल प्रब्लम हो कि होइन भनेर। अनि उहाँहरूले चाहिँ ल यो रियल प्रब्लम हो भने त्यो एन्जल इन्भेस्टमेन्ट सुरुमै यो प्रिसिड फन्डको लागि चाहिँ त्यो गऱ्यो भने बेटर हुन्छ कि। त्यो गरिसकेपछि एउटा इनसाइड ट्र्याक भयो अनि अलिअलि पैसा पनि आयो। So that's number one. Number two हाम्रो ट्रेडिसनल भिसी फन्डिङ भइहाल्यो। नम्बर थ्री यो धेरै कोर्पोरेट कम्पनीहरू हुन्छ नि, कोर्पोरेट कम्पनीहरूको कोर्पोरेट भिसी आर्म हुन्छ कि सिभिसी भन्छ। त्यस्तोमा चाहिँ के भन्छ भने उनीहरूले चाहिँ कोर्पोरेसनहरूले चाहिँ आफ्नो युज केसको लागि जसले प्रडक्ट बिल्ड गर्छ उनीहरूलाई चाहिँ फन्ड गर्छु भन्ने पनि हुन्छ। So that's another medium. अब अर्को क्राउड फन्डिङ पनि हुन्छ, जस्तो हाम्रो नेपाल टीले 6-7 महिना अगाडि युएसमा क्राउड फन्डिङ गर्यो होइन, यो प्रडक्ट्सहरू त्यस्तो त्यस्तो गर्नलाई हामीले कति अलमोस्ट मिलियन डलर जति रेज गर्यो। त्यसमा चाहिँ के हुन्छ भने एउटा त्यो ब्रान्डको पनि अलरेडी अवेरनेस भइसकेको हुन्छ, तपाईँले प्रडक्ट पनि बेच्न अगाडि नै सक्नुहुन्छ कि प्रडक्ट नबनाइकनै त्यो क्राउड फन्डिङबाट बेच्ने अनि प्रडक्ट बनाएर अनि पहिले रेभेन्यू आएपछि त तपाईँले प्रडक्ट बनाउनको लागि पैसा भयो नि त। सो त्यो एभेन्यू पनि हुन्छ। So there like multiple avenues त्यो गर्नको लागि।
रिसेन्टली अब यो भेन्चर क्यापिटल्सहरू पनि रजिस्टर्ड नै गरेर अगाडि आइराखेको छ होइन। सो यो फन्डिङ गर्ने पाटोको सेक्टरलाई मात्रै हेर्दाखेरि चाहिँ फन्डिङ गर्ने कम्पनीजहरू जुन रजिस्टर्ड भएर आइराखेका छन्, सो त्योहरूको केसमा चाहिँ कस्तो देखिरहनु भएको छ हजुरले?
नेपालमा मैले के देखेको छु भने अहिले अब यो भिसी फर्महरू स्टार्ट भयो, त्यो एउटा इकोसिस्टम चाहिन्छ कि। जस्तो सुरुमा एन्जल इन्भेस्टरले गर्यो, त्यसपछि ओके प्रडक्ट आइडिया राम्रो भयो, अब यसलाई कन्टिन्यू गरेपछि त्यसपछि भिसीहरूमा गयो होइन, उनीहरूले चाहिँ अर्ली स्टेज हुने सिड कम्पनीहरूमा इन्भेस्ट गर्ने भयो। अनि अब प्रडक्ट मार्केटमा गएर रेभेन्यू आउन थालिसकेर ऊ भइसकेपछि त्यसपछि प्राइभेट इक्विटी फर्महरूले इन्भेस्ट गर्यो, अलिकति किन ग्रोथ इन्भेस्टिङ भन्छ त्यसलाई, ग्रोथमा गर्यो। प्राइभेट इक्विटीहरूले पनि 3-4 राउन्ड गरिसकेपछि अनि इन्स्टिट्युसनल क्यापिटल भनेको ब्याङ्कहरूले, इन्सुरेन्स कम्पनीहरूले, त्यस्तोहरूले पनि गर्यो। अब अहिले यहाँ मैले त्यो पनि देखिरहेको छु, उहाँहरू त्यो त्यस्तो त्यस्तो इन्स्टिट्युसनल क्यापिटलहरू पनि आउन थालेको छ होइन। जस्तो यो फ्युज मसिन्सदेखि लिएर यो अरूहरूमा पनि, फुडमान्डुहरूमा पनि त्यस्तो भएको छ। अनि त्यसपछि चाहिँ आइपिओ जाने बन्नु पऱ्यो कि, because at some point सबैलाई लिक्विडिटी त चाहियो। अनि त्यो इकोसिस्टम बनिसकेपछि चाहिँ अब मैले इन्भेस्ट गरेँ, ल 8 वर्षमा आइपिओ गयो, किनभने उहाँहरूको भिसीहरूको पनि इन्भेस्टर हुनुहुन्छ, इन्भेस्टरलाई रिटर्न दिनु पऱ्यो। रिटर्न दिइसकेपछि न त उहाँहरू आउनुहुन्छ अरू पैसा धेरै लिएर, होइन? सो त्यो साइकल बनिसकेपछि चाहिँ लिक्विडिटी भइसकेपछि त्यही पैसा आएर अरूमा इन्भेस्ट गर्ने हो नि त। युएसमा गर्ने नै त्यही हो। त्यो साइकल एकदम रोबस्ट छ, होइन? नेपालमा चाहिँ I think अब त्यो चाहिँ भर्खर अलिकति मच्योरिङ हुँदैछ भनौँ न, किनभने दुई तिनवटा प्राइभेट इक्विटी कम्पनीहरूले आफ्नो पोर्टफोलियो पनि सेल गर्नुभयो अस्ति एक वर्ष अगाडि, होइन? त्यो भनेको it's a good sign. अब होपफुली एक दुईवटा कम्पनी, अब फ्युज मसिन्स अहिले युएसमा आइपिओ गरिरहेछ, होइन? That's also good sign, first Nepali company at least गएर आइपिओ गर्ने भनेपछि। सो त्यस्तोहरू चाहिँ अलि धेरै हुनु पऱ्यो। त्यो भएपछि इन्भेस्टरहरूलाई पनि ओके, हामी चाहिँ अब यो गर्न अलिकति उहाँहरूलाई पनि आँट आउनु पऱ्यो कि गर्नलाई। त्यस्तो चाहिँ हामीले क्रिएट गर्न चाहिँ यो इन्भेस्टरले मात्रै होइन कि सबै मिलेर गर्नु पऱ्यो। फाउन्डर, एन्टरप्रेनर्सहरू, गभर्मेन्ट्सको रुलहरू पनि त्यस्तै आउनु पऱ्यो, त्यो सपोर्ट गर्नलाई आउनु पऱ्यो। प्लस अनि यो भिसी क्यापिटल, इन्स्टिट्युसनल क्यापिटलहरूले पनि त्यो देखेपछि चाहिँ नि उहाँहरूले पनि गर्नुहुन्छ नि त। उहाँहरूलाई पनि आफ्नो रिटर्न प्रोफाइलहरू डिभर्सिफाई गर्नुपर्ने हुन्छ कि, किन त्यो स्टक एक्सचेन्जमा मात्रै हालेर त तल गयो भने त उहाँहरूलाई घाटो भयो। सो युएसमा चाहिँ डिभर्सिफिकेसन भन्छ एसेट एलोकेसनमा। अनि त्यो डिभर्सिफिकेसन प्राइभेट इक्विटीमा हाल्ने, भिसीमा हाल्ने, रियल स्टेटमा हाल्ने, बन्ड्सहरूमा हाल्ने। अनि त्यस्तो भइसकेपछि चाहिँ अनि धेरै पैसा यतातिर पनि एलोकेट हुनसक्छ यो स्टार्टअप फाउन्डरहरूको लागि।
ओके सर, यो सँगै म चाहिँ हाम्रो आजको कुराकानीको एकदमै लास्ट क्वेसनमा जाँदैछु, होइन? सो लास्टमा चाहिँ युएसको जुन हजुरले स्टार्टअप इकोसिस्टमको कुरा गर्नुभयो, होइन, फाइनेन्सियल इकोसिस्टमको कुरा गर्नुभयो, त्यही लेभलमा जस्तो नेपालले पनि आफ्नो स्टार्टअप इकोसिस्टमलाई, फाइनेन्सियल इकोसिस्टमलाई चाहिँ ग्रोथ गर्नको लागि सरकारी र निजी दुवै क्षेत्रबाट चाहिँ के कस्तो कामहरू गर्नुपर्ने जस्तो लाग्छ हजुरलाई?
होइन, अहिले कामहरू त भइ नै रहेछ। प्राइभेट सेक्टरले त अब धेरै नै इन्भेस्टहरू पनि गरिरहेछ, होइन? गभर्मेन्टहरूले पनि अब गरिरहेछ कि। अब नेपालको गभर्मेन्ट चाहिँ त्यस्तो चाँडो मुभ हुँदैन, यहाँ अलिकति पोलिटिकल अनसर्टनिटी पनि छ, होइन? एउटा सरकार आउँछ, उसले यो गरौँ भन्छ, अर्को आउँछ त्यो गर्छु त, गर्दा गर्दै त्यो 3-4 वर्ष लाग्छ। यो चाहिँ मलाई कस्तो लाग्छ भने जुन गभर्मेन्ट आए पनि एउटा पोलिसी बनाइसकेपछि त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन हुनु पऱ्यो, होइन? त्यो I think किन यो सेक्टरले खोजेकै त्यति हो कि। कस्तो भने तपाईँले एउटा पोलिसी बनाएर दिएपछि यो अन्टरप्रेनोर, बिजनेसम्यानहरूलाई त्यो पोलिसीसँग काम गर्नलाई केही प्रब्लम होइन। त्यो पोलिसीलाई बिस्तारै बिस्तारै रिफाइन गरौँला, तर lack of policies is a big problem हो कि, होइन? त्यो चाहिँ धेरै कन्फ्युजन पनि हुन्छ, म गर्ने कि नगर्ने, अनसर्टनिटी हुन्छ। त्यो चाहिँ गभर्मेन्टले चाहिँ त्यति मात्रै गरिदियो भने चाहिँ I think better हुन्छ। एउटा टास्क फोर्स बनाएर ल हामीले चाहिँ यसलाई गर्छौँ, यो चाहिँ चाँडै चाँडै गरिदिनु पऱ्यो, इम्प्लिमेन्ट गर्नु पऱ्यो। अनि यो कुरा चाहिँ नयाँ सरकार आएपछि त्यो ऊ हुनु भएन कि, रोकिनु भएन, कन्टिन्युस। त्यो चाहिँ माथि जो आए पनि तिनीहरूले त पोलिसी बनाउने हो नि। हाम्रो ब्युरोक्राट्सहरूले के गर्ने भने त्यो पोलिसी इम्प्लिमेन्ट गर्ने हो। तपाईँको युएसमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, यो सिङ्गापुरमा हेर्नुहोस्, माथि जुनसुकै गभर्मेन्ट आए पनि त्यो अनगोइङ वर्कहरूमा त केही पनि हुँदैन, सधैँ चलि नै रहेको हुन्छ। हो, त्यस्तो खालको सिस्टम चाहिँ हाम्रो नेपालमा हुनु पऱ्यो। अब त्यो भोलि हुँदैन। उहाँहरूले पोलिसी बनाउँदै हुनुहुन्छ, मैले भने उहाँहरूको इन्टेन्ट एकदम राम्रो छ, तर यो एक्जिक्युसनमा चाहिँ अरू कन्ट्रीले कसरी गर्यो, अलि राम्रोसँग के अरे कन्सल्टेसनको यो एडभाइजरीहरू गरेर। अनि मैले अर्को कुरा पनि के देखेँ नि, यो निजी सेक्टरमा पनि, प्राइभेट सेक्टरमा पनि यो धेरैवटा एसोसिएसन भयो कि, होइन? तर सबैको कुरा डिफ्रेन्ट डिफ्रेन्ट भयो कि। एज अ टेक यो के अरे ecosystem there needs to be जम्मा एउटा, त्यसले गएर गभर्मेन्टसँग काम गर्यो भने चाहिँ I think यो जुन एक्जिक्युसन चाहिँ मच बेटर होला जस्तो लाग्छ मलाई।
अलराइट, यो सँगै हामी हाम्रो आजको कुराकानीलाई चाहिँ यहीँ बिट मार्छौँ। सरले हामीलाई समय दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद।
Thank you so much. यहाँ आएर कुरा गर्नु पाएकोमा एकदमै रमाइलो लाग्यो। म नेपालमा आइ नै राखेको हुन्छु। सो तपाईँहरूले पनि यो जुन टेकको लागि अगाडि बढेर यो नयाँ नयाँ कम्पनीहरूलाई, नयाँ नयाँ सोचहरूलाई, उहरूलाई जुन प्रेसबाट गर्नुभएको छ, त्यसको लागि पनि एकदम धन्यवाद छ। I think that is also one के अरे मे स्ट्रिम भनौँ न, त्यो पनि चाहिन्छ। त्यो नभए अरू मान्छेले बुझ्दैन, त्यसको प्रचार प्रसार पनि गर्नु पऱ्यो। सो तपाईँहरूलाई पनि यस्तो गरेको बढिराख्नु भएको रहेछ, एकदम खुसी लाग्यो।
Thank you so much sir.
So keep it up.
Thank you sir.
हस्, thank you.